पानी दिन्छु, पानी आयो भनेर तपाईँले प्रतिबद्धता जनाउनु भएको थियो, तर ती आमा चाहिँ पानी नपाएरै स्वर्गलोक हुनुभयो, मरिसक्नुभयो। यो तपाईँको बाचा कहिले पुरा हुने मेसाब भनेर प्रश्न गर्नु भएको छ। मेसाब, यसको जवाब दिनुहोला।
एक झुट नमबहादुर विष्ट बोल्नुभयो, दोस्रो झुट तपाईँ टेकबहादुर थापा बोल्नुभयो। किन भन्दाखेरि चुनावको बेलामा ती दिदीले मलाई पानी चाहियो भनेको हो, त्यो कसले क्याच फोटो खिच्यो तपाईँ नै होला। बबाल बबाल आउने फोटो खिचेर हाल्नुहुन्छ तपाईँ। दिदीले प्रश्न गर्न पायो, पानी आउँछ भने पानी पाइप पठाएर मनसरा छ्याट मार्फत पाइप पठाएर पानी झार्यो, पानी झारेर पानीको गाग्री भर्दा पानी आउँदा फोटो तपाईँले खिची ल्याउनु भयो। त्यो नमबहादुर जवाब त तपाईँले आफै दिनु पर्ने थियो त।
पानी छता छुन्न पानी अब जो जति जाँदा छो चार भन्नुभएको थियो तपाईँले, खै त आजसम्म बनाएको?
त्यो ठेका हो, टेन्डर रहेछ, मैले बनाउने होइन, टेन्डर बनाएको छ। र अर्को कुरा मङ्गलसेनले हाल्नुपर्ने पैसा हाम्रो साझेदारी हो, नवीकरणीय ऊर्जा र मङ्गलसेन नगरपालिकाको साझेदारी हो। मङ्गलसेनले हाल्नुपर्ने पैसा हालिसक्यो, हामीले त्यसमा लापरवाही गरेको छैन।
भनिकन पनि केही नहुने, कति प्रश्न राख्ने हो, बस्दा बसै हामी थाकी गयौँ, हाम्रा मुख गल्ली भन्नुभएको छ धेरैजनाले। नागरिकलाई यस्तो खान नैराश्यता किन?
यो मङ्गलसेन निको काम नगरे हुँदाखेरि यहाँ कोही आएन भन्ने आउँछ। सबभन्दा निको काम गरेको हुँदाखेरि जनताको चित्त बुझिया हुँदाखेरि त्यहाँ गइकन के आउने हो, हामीले त्यहाँ जानुभन्दा राम्रो काम गरेको छ। आफ्ना गाउँमा गाउँ गाउँमा खुसी भएर नआएका हुन्, उनको चित्त नबुझे भए त त्यसले आज खर्र खिर्रो खडा गर्नुपर्छ, सब आउने छ यहाँ हो। र राम्रो काम भएको हुँदाखेरि आएन, गाउँमै चित्त बुझाएका छन्, सुनेका हुन् यहाँबाट।
तपाईँले 2079 सालमा चुनावको बेला मङ्गलसेन नगरपालिका वडा नम्बर 7 को दासेगडा तलतिर स्कुल नजिकै जाल्पा मावि मुगलाचौर नजिकै तलतिरपट्टि एकजना आमालाई म पानी दिन्छु, पानी आयो भनेर तपाईँले प्रतिबद्धता जनाउनु भएको थियो, तर ती आमा चाहिँ पानी नपाएरै स्वर्गलोक हुनुभयो, पानी खान पाउनु भएको छैन, मरिसक्नुभयो। यो तपाईँको बाचा कहिले पुरा हुने मेसाब भनेर प्रश्न गर्नु भएको छ। मेसाब, यसको जवाब दिनुहोला। र यसभन्दा पछाडि अर्को भानुकिरण ढुङ्गानाज्यूले मेरो प्रश्न पनि राखिदिन अनुरोध गर्छु भन्नुभएको छ। उहाँले एमाले निकट बाहेक अन्य समर्थकहरूलाई मङ्गलसेन नगरपालिकामा हेर्न पनि दिँदैन। यो पालिका आम जनताको पालिका हो कि एमालेको पालिका हो मेसाब? यो देख्ने भन्दा केलाई लाज भन्छ ती हो भन्ने खालको चाहिँ प्रश्न भानुकिरणजीले राख्नु भएको छ। र त्यसभन्दा पछाडि अरूको सारांश रूपमा प्रश्न छ र मङ्गलसेन नगरपालिका वडा नम्बर 2 मिस्त्रुका निर्भव बोगटेज्यूले मेसाबले अल्की लाउनु भयो भन्नुभएको छ। अल्की केमा लाउनु भयो? तपाईँले 4 महिना अगाडि छाइटाडामा गएर त्यहाँको सिँचाइ पोखरीको चाहिँ तपाईँले शिलान्यास गर्नुभयो। अबको 2 देखि 4 महिनामा यो निर्माण कार्य सम्पन्न हुन्छ, पानी फालाफाल हुन्छ, सिँचाइ जति गरे पनि हुन्छ भन्नुभएको थियो। मेसाब अल्की यसरी किन लाउनु भयो भनेर चाहिँ हाम्रो त्यहाँका जनताले नागरिक गुनासो गरेका छन् भनेर निर्भव बोगटेज्यूले प्रश्न गर्नुभएको छ। अरू धेरै प्रश्न छन् र हिमाल बोगटेज्यूले पनि एउटा प्रश्न राख्नु भएको छ। साफेबग र मङ्गलसेन सडक बन्ने लगत्तै बनेको भैँसे डाँडा पोखराखा लाछीमना सडक हालसम्म कालोपत्रे नहुनुको कारण के रहेछ? ज्ञानदीप प्राविको भवनको अवस्था देख्दा पनि लाज लाग्नुपर्ने भन्नुभएको छ। अरू धेरै प्रश्न करिब करिब उस्ताउस्तै छ। अधिकांशले बसाइसराईको जोड्नु भएको छ। हर्क धामीज्यू लगायतका धेरै नागरिकले बसाइसराईलाई बढी जोड्नु भएको छ। र अधिकांश श्रोताले भनिकन पनि केही नहुने, कति प्रश्न राख्ने हो, बस्दा बसै हामी थाकी गयौँ, हाम्रा मुख गल्ली भन्नुभएको छ धेरैजनाले। त्यसैले नागरिकलाई यस्तो खान नैराश्यता किन? र एकजनाले अन्तिम प्रश्न यो एकजना श्रोताले टिपाउनु भएको छ। मङ्गलसेन हाट बजार विगत लामो समयदेखि बन्द रहँदा पनि सो हाट बजारको भाडा हालसम्म पनि मङ्गलसेन नगरपालिकाले किन तिरिरहेको छ मेयर साहब? के बन्द हाट बजारको भाडा तिरिरहन आवश्यक छ र भनेर प्रश्न गर्नुभएको छ। र अर्को, हात्ती आयो हात्ती आयो फुस्स जस्तै भयो। महोदय, मङ्गलसेन नगरपालिकाले 28 करोडभन्दा बढीको खानेपानी लिफ्ट योजना जो नेपाल अधिराज्यमा कहीँ कतै उपभोक्ता समितिद्वारा यति ठुलो योजना उपभोक्ताले गरेको छैन, रेकर्ड छैन। विडम्बना, पानी जनताले अझै खान पाएका छैनन्, सम्बन्धित निकायको ध्यान जाओस् भनेर प्रश्न गर्नुभएको छ। यी सबै प्रश्नको जवाब दिइदिनका लागि नगर प्रमुखज्यू म तपाईँलाई विनम्र अनुरोध गर्छु।
म जिल्लाभन्दा बाहिर थिएँ, बाहिर भएको बेलामा मलाई काला गाउँका केटाहरूले फोन गर्यो। मैले भने कि तपाईँहरू शिक्षा शाखामा गएर सम्पर्क गर्नुहोस्, त्यहाँ गएर सम्पर्क गर्नुहोस्, तर काला गाउँलाई मात्र पठाउँदैन हामी, समग्र 14वटै वडाको प्रतिनिधित्व हुने गरेर मङ्गलसेनको एउटा टिम जाने भएपछि अघिल्लोचोटि कस्तो भयो, हामीलाई एउटा टिम गयो, हामी सम्पूर्ण मङ्गलसेनको टिम बनेर गयो। पछि हाम्रा त्यहाँ चाहिने सारा बवाल बेहोर्नु पऱ्यो परेन हामीले, होइन? दुईजना आउने एउटा टिम लिएर जाने, मङ्गलसेनको भन्ने अर्को आउने, कहाँ हामी त्यसमा समावेश छैन भनेर भन्ने, त्यस्तो हुँदैन।
समग्र 14वटै वडाको टिम मिलाएर आउनुपर्छ। 14वटै वडाको टिम आए मात्रै यहाँ चाहिँ हामी सहभागी गराउन सक्छौँ। त्यसो भए एउटा वडाको आउने त्यसलाई मङ्गलसेन मानिँदैन, त्यो वडाको त्यसले वडासँग नै के अरे समन्वय गर्नु पर्यो। एउटा कुरा त्यो तपाईँको त्यो चाहिने। अर्को यो बाँदर रोग किराको बारेमा तपाईँहरूले भन्नुभएको छ। यो बाँदर भनेको यो मङ्गलसेनको मात्रै समस्या होइन, यो समस्या देशभरिको समस्या हो। अब तपाईँको यहीलाई अर्को कुरा यहाँ सुनौ, हामीले यो चाहिने कुखुरा चाहिने पालन प्रवर्धनमा 3 जनालाई, यो भैँसी प्रवर्धनमा 4 जनालाई, नवयुवा उद्यमी प्रवर्धनमा 7 जनालाई, कृषक तालिममा 28 जनालाई, मागमा आधारित कृषिमा 8 जनालाई, यो चाउमिन च्याउ खेतीमा 3 जनालाई हामीले सहयोग गरेका छौँ। यो युवा होइन र?
तिनले गरेका छन् कि नै? ती बन्दरी बाँकी कि क्या छ, हेरेका छौ कि छैन? अवस्था के छ?
त्यो फोटो अहिले मेरा खल्ती त छैन, भोलि आएर लैजानु कार्यालयमा, त्यो फोटो कार्यालयमा हुन्छन्। ल अर्को कुरा, अब तपाईँहरू अर्को चाहिने यो बाँदर रोग किराको बारेमा हामीले वडा वडालाई एउटा एउटा त्यो के अरे उ दिएका छौँ, स्प्रे पम्प, र त्यो वडा वडाले समन्वय गरिरहेका छन् अहिले कृषकहरूलाई। त्यो रोग किरा मकैमा लाग्यो, धानमा लाग्यो भन्ने औषधिको आपूर्ति गरिदिएका छौँ। यहाँ आएर हामीलाई थैल्याउने होइन कि त्यहाँ गएर खेतमा काम गर्ने हो। अर्को यतातिर कृषि शाखा प्रमुख यतै हुनुहुन्छ, कृषि शाखा पनि क्रियाशील छ। अर्को यो अघि यो श्यामसुन्दरकै जीको के अरे प्रश्न हो, यो सञ्जाल माध्यममा आएपछि मात्रै काम गर्ने नत्र नगर्ने भन्ने तपाईँका सञ्जाल त अब ती राति सपनामा लेख्छन्, त्यहीका माध्यममा होइन, मङ्गलसेन आफ्नै तरिकाले जान्छ, गरिरहेको छ, गर्छ, यसमा चिन्ता नगर्नुहोस् तपाईँ।
यसमा यस्तो भएको छ, 23 गते पानी आएर 26 गते मर्मत भएको छ, कसरी ढिलो भएर यो भएको छ?
23 गते पानी आउँछ, 26 गते मर्मत भएको ढिला कसरी भयो? 3 महिना ढिला भयो कि 3 दिन ढिला भयो? त्यो यो चाहिने मैले सुरुमै भने भनौँ भने भन्दा छ कि के भने नि। अब मिलननाथजीको केही प्रश्नको जवाब त हाम्रो शिक्षा कार्यालयले दिइसकेका छ। अब अर्को यो विद्युत सञ्चालन भएको छैन भन्ने यो विद्युतको कुरा, विद्युत त अब तपाईँको वाडामा टोलमा पुगेको छ। अब प्रत्येक घरमा विद्युतीकरण नभएको हुनसक्छ। त्यो तपाईँहरू ग्राहकको कमजोरी र विद्युत कार्यालयको हो। ग्राहकले नै आफै समन्वय गरेर आफ्ना घरको वायरिङ गर्ने, वायरिङ गरेर मिटरको लागि निवेदन दियो भने तपाईँको घरमा आजै बेलसम्म त व्यापारी हो नि, जति छिटो चाहिँ विद्युतीकरण गरेर के अरे मिटरको माग आयो त्यतिखेर जोडिदिन्छ उसले। यसमा नगरपालिकाको भूमिका छैन।
होइन, सङ्घीय सरकारले ठेका आह्वान गरेको, ठेकादारले पैसा नपाएर रोकेको अहिले।
अब अहिले यो ठुलो बृहत एउटा ठेका छ होइन, यो बृहत
त्यो सुवाखातभन्दा तल चाहिँ काहीँ पनि विस्तार भएको छैन भन्ने जोड्नुभयो उहाँले।
होइन, त्यो त अब अहिले म केन्द्रमै गएर केन्द्रमा मान्ने तत्कालीन मान्ने यज्ञ बोर्डलाई लिएर म चाहिँ के अरे म केन्द्रमै गएर यो कुलमानजीको पालामा तपाईँको उनले त घर भनेको छैन, अब चिन्ता नगर्नुहोस्, तपाईँको खोला खोल्सेर पनि यो ठेकाले यत्रो ठेका गर्दैछौँ हामी, खोला खोल्सेर पनि बल्छ भनेर मलाई विश्वस्त गरेर पठाएको हो। अब यो नेपाल हो, हेर्नुहोस्, अब विविध कारणले गर्दा कहिले पोल कहिले तारको आपूर्ति, यो पनि बाहिर बन्ने अघि त्यो एम्बुलेन्स जस्तै यो तारको आपूर्ति गर्न नसकेको कारणले गर्दा ढिला भयो भन्ने हामीलाई जवाब आइरहेको छ। त्यसो भएको हुनाले हामी लागिरहेका छौँ। हाम्रा त टोल टोलमा हाम्रै पालामा जस पाउली भनेर पनि त हामी त लाग्ने भयौँ नि त। त्यसैले यो विद्युतको समस्या भनेको यो हाम्रा हातमा पनि छैन। र यो अर्को नगर अनुदानका रहेका शिक्षकहरू भन्ने कुरा छ, यो अघि हाम्रो शिक्षा शाखाले दिइसक्यो। नगर अर्को कुरा तपाईँले प्रश्न गरेको आफ्ना मान्छे भर्ना गर्ने, हाम्रा मान्छे भर्ना गरेका छन् भने हातैसमा भोलिदेखि छाडिदियो त। हामीले त्यसो गरेका छैन। तिनलाई त्यो हाम्रा मान्छे गरेका छन् भने तिनलाई हातसमा चाडिदिनु, यसा प्रश्न नगर्नु। अर्को कुरा अब नगर अनुदान तथा शिक्षक अब यो बर्खातमा बगाएको रोड हामी यो समस्या छ। अस्ति त्यही दिन तपाईँको घट्टे खोलामा बगायो, हामीले तुरुन्तको तुरुन्तै निर्देशन दिएर हामीले त्यो होम पाइप, सानो होम पाइप भएको छ, मैले निर्देशन दिइसकेको छु, 90 को ल्याएर हाल भनिसकेको छु। 90 को खोज तिमीहरू कहाँ छ, त्यो चाहिने ल्याउने काम हाम्रो भयो, त्यो खोजेर हामीलाई पत्ता लगाइदियो भनेको छु। 90 को हाल्नुपर्छ, तर त्यो अब खाल्टाखुल्टी पुर्ने काम पनि गर भनिदिएको छु। अब यो चाहिने त्यो अब बर्खामा मात्रै गर्ने कुरा होइन, हामी गर्छौँ त्यो चाहिने बर्सातमा यो रोडको। अब देवेन्द्र बोगटीजीले भन्नुभएको छ नापी, यो समस्या पुरानो समस्या हो देवेन्द्र बोगटीजी, यसका लागि हामी धेरै लाग्यौँ र पूर्व मान्य अहिलेको वर्तमान मान्य यज्ञ बोगटीले त्यसको डाइरेक्टर क्या भट्ट रे, त्यो त्यत्तिकै आउँदैन, त्यो भट्टलाई त्यो उता चाहिँ हाम्रो नरबहादुरजीको घरमा अफिस हुँदाखेरि ती भट्टजीलाई नै पहिला यहाँ माननीय मन्त्री मान्य जगत बोगटीको पालामा यो पुनः नापी टेकअप गराउने जगत बोर्डले गराउनु भएको हो। त्यो त्यतिखेर यहाँको नापीको प्रमुख भएर आएको भट्ट पछि डाइरेक्टर भयो, डाइरेक्टर हुनुभयो। डाइरेक्टर भएर उनलाई फेरि तिनलाई अछाममा ल्याएर छलफल गरेको, हामीले छलफल गरेका हौँ। यो नापीको कित्ता जाँच हुनको लागि यो चाहिने नगरपालिकाको भन्दा पनि हाम्रा जग्गा धनीको लापरवाही र जग्गा धनीका कारणले पनि भइरहेको छ। जस्तै मङ्गलसेन नगरपालिका मेरो वाडा डाँडीमाटी भन्ने जग्गा छ, त्यसलाई अहिलेसम्म नाप्न सकेका छैनौँ। कहिले मुनु हुने, कहिले पल्ला घरको नहुने, कहिले पल्ला घरको नहुने, बस्ने बुम्मै गाली मात्रै दिने, यहाँ एकलौटी सबैसँगै आएर नआउने, त्यो भएका कारणले कित्ता काट हुन सकिरहेको छैन। यी समस्याहरू छन्। आर्थिकका रूपले मात्रै होइन रहेको यो समस्यालाई समाधान गर्नुपर्छ, जग्गा धनीले पाउनुपर्छ। यो कुरामा हामी चाहिँ मङ्गलसेन नगरपालिका यसमा सचेत छ। अब तुर्मा खातको जवाब दिइसकेँ मैले, यो किशोरी लक्ष्मी साईको जवाब अघि आइसक्यो। तर तपाईँहरूलाई पढाएर पठाए जस्तो लाग्यो। यसो यसो भन्नु हुँदैन। विद्यार्थी भाइ बहिनीहरू यहाँ सुनौ, तपाईँहरूलाई यसो यसो भन्नु हुँदैन पठाए जस्तो लाग्यो, तर यस्तो प्रश्न गर्नु हुँदैन। किनभने अघिल्लोचोटि क्याम्पसको हलमा सेनेटरी प्याडको समस्या आउँदा साथमा केही दिन हामीले स्टाफ नर्सलाई सरुवा गरेर अझ सारा बवाल मेयरले सरुवा गर्यो भनेर गाली पनि खाने हामीले। अब जागिर जान सक्छ यदि साँचो हो भने, स्टाफ नर्सको तपाईँको कारणले जागिर जान सक्छ। यदि त्यस्तो सडेको लिएर तपाईँले आज जलाएको हो भने को हो कारवाहीको विषय, म भोलिदेखि त्यसको अभियानमा लाग्छु। होइन भने हाम्रो शिक्षा शाखाले कारवाही खान्छ है। या त दीपकको यहाँ पद छैन, या त तपाईँको त्यो के अरे स्टाफ नर्स छैन। त्यसपछि
दुई मध्ये एक हुने भयो, दुई मध्ये एक हुने भयो।
खुट्टा त बोल्नु पाइने नि त। अर्को कुरा, सात सात विषय एउटा शिक्षकले पढाउँछ, सात विषय पनि कसले पढाउँछ?
7 विषय पढाउँछन्। अहिले हजुरलाई विश्वास छैन भनेपछि मसँगै हामीसँगै अहिले हामीसँगै विद्यालयमा गएर हेर्दा हुन्छ।
त्यो भने त्यो शिक्षा शाखा
5 विषयभन्दा बढी पढाउँछन्। अनि त्यसरी सेनिटरी
त्यो यहाँ सुन्नु, सानरी
अनि त्यो सेनिटरी प्याड भर्खर हामीले कुनै पनि शिक्षकलाई हामीले त्यो सिकाएर पठाएको छैन। त्यो बाहिरको जस्तो घुसपेट पनि हुँदैन स्कुलमा। हामीले भर्खर आफै जलाएर आएको नै भनेका हौँ, तपाईँहरूमा आफ्नो गुनासो पोखेका हौँ र त्यो सिकाएर भनेका होइनौँ। टिचरको गुनासो हामीले सुनाएका होइनौँ, टिचर आफै भन्न सक्छन् र हामीले आफ्नो विद्यार्थीको गुनासो सुनाएका हौँ। यदि टिचरहरूले 5 विषयभन्दा बढी पढाउनन् भन्ने हजुर चाहनुहुन्छ भनेपछि म सबै टिचरहरू पढाउँछन् भन्दैन, तर आधा 3-4 जना कोही कोही टिचरहरूले पढाउँछन्, नभए अहिले हामीसँग यही समयमा स्कुलमा गएर लाइभ प्रसारण गरेर हेर्दा पनि हुन्छ, त्यहाँ अवलोकन गर्दा पनि हुन्छ। धन्यवाद।
त्यसको जवाब शिक्षा शाखाले दिइसकेको छ।
उहाँले मतलब नर्सको कुरा जोड्नु भएको थियो नि त, यस्तो छ, 500 जनालाई एउटा नर्स भनेको छ नि त सामान्यता।
शिक्षकको
अनि हाम्रो स्कुलमा 1300 जति विद्यार्थी छन्। र अर्को कुरा के छ भनेपछि एउटा हाम्रो स्कुलमा त्यो कन्भर्जन डिसअर्डर जो अहिले एउटा भाइरस जस्तै फैलिरहेको छ मानव होइन, त्यो हुन्छ। पहिला पहिलातिर 25 जना जति सँगै ढल्थे क्या त्यो ढल्ने बिरामीहरू। अनि आजभोलि चाहिँ अलिक त्यो न्यूनतम काउन्सिलिङ त्यो गर्दा गर्दै 7-8मा झरेको छ। र नर्सको के हुन्छ भने चाहिँ स्वास्थ्य विषय नर्स म्यामले 7 क्लासमा पढाउनुहुन्छ टिचरको रूपमा। र अर्को कुरा एउटा नर्सले टिचरको काम पनि गरिरहेछ, अनि त्यो त्यतिजना ढलिरहेछन् उनीहरूलाई पनि सम्हाल्ने काम भइरहेछ। म्यामको कार्यव्यस्तताले, नर्स म्यामको कार्यव्यस्तताले गर्दा कुनै कुनै महिना चाहिँ हामीले प्याड पनि प्राप्त गरेका थिएनौँ है, यो रियल कुरा हो। अनि एउटा नर्स म्यामले कति गर्न सक्छ, पढाउने काम पनि गरिरहेछन् उहाँले। स्वास्थ्य विषय 7 क्लासमा लास्ट पिरियड पढाउनुहुन्छ उहाँले। र एउटा नर्स म्यामले त्यति सब काम गर्छ भने चाहिँ नर्सको त्यसमा दोष होइन कि हामीलाई नर्स म्याम दुईटा चाहियो भन्ने मात्र हो। एउटा त्यो विद्यालयमा विद्यार्थीको सङ्ख्याको आधारमा दुईटा नर्स चाहियो भन्ने मात्र हो। त्यो अरू प्रश्न हाम्रो होइन। तपाईँले अब कस्तो तरिकाले बुझ्नुभयो त्यो तपाईँको ध्यान आकर्षण हो। हामीले त्यो नियत पनि होइन र हामीलाई कुनै सिकाएर पठाएको पनि होइन। यदि सिकाएर पठाएको थियो भने हामी पुरै क्लियर जवाब पनि दिन्थ्यौँ होला तपाईँलाई। त्यो सिकाएर पठाएको बेला हामीसँग उत्तर पनि हुन्थ्यो होला, हामी हजुरलाई सोध्ने पनि थिएनौँ प्रश्न। र बोल्दाखेरि हजुरले पनि अलि सचेत भएर बोल्नु होला, किनकि अब तपाईँ अग्रज व्यक्ति हो, मैले विरोध गर्न चाहेको होइन। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यो कार्यक्रमको सुन्दर पक्ष नै यही हो, सवाल जवाब दिने र लिने व्यक्तिलाई एकै ठाउँमा यसरी जवाब राख्ने भनेको सुन्दर पक्ष। मेयर साहब जवाब दिनुहोस्।
हेलो, यो विद्यालय नर्स कार्यक्रम सबै ठाउँमा छैन। एउटा विद्यालय एउटा नर्स कार्यक्रम हो। एउटा विद्यालयमा दुईटा नर्स हुँदैन। त्यो पनि मङ्गलसेन नगरपालिकामा छ, अन्य सबै ठाउँमा छैन। कुरा एउटा यो पनि बुझौँ। अब यो मागे जति, त्यो जतिखेर माग्यो त्यति पाइने पनि होइन। यो कार्यक्रम के हो भन्दाखेरि एउटा यो मङ्गलसेन नगरपालिका मात्रै लागू हो, अरू पालिकामा छैन यो कार्यक्रम। अर्को स्टाफ नर्स जति सबै यहाँबाट गइसके विदेशतिर, हामीले विज्ञापन गरेका गरेछौँ, 3 पटक विज्ञापन गरिसक्यौँ, तर नर्सको स्टाफ नर्स, यहाँ सुन्नु, स्टाफ नर्सको आवेदन आउँदैन, स्टाफ नर्स हामीसँग छैन। त्यसो भएको हुनाले अब यो चाहिने हामीले त एउटा भाग्यमानी हौँ, एउटा नर्स त पाएका छौँ, अरू विद्यालयमा त एउटा पनि छैन। मङ्गलसेन नगरपालिकाले पाएछ होइन। अब यसमा पाएकोलाई ठिकसँग सदुपयोग गरेर अझ यसैमा पनि झमेला ल्याउने काम भएपछि यो त त्यो व्यवस्थित हुँदैन नि त। र अर्को कुरा यहाँ के हो भने तपाईँहरू हामीसँग पर्याप्त मात्रामा चाहिँ के अरे सेनेटरी प्याड छ भन्या छ, तपाईँहरू भन्नुहुन्छ हामीलाई के अरे नक्कली दियो, हामीले जलाएर आयौँ। कुरा बाजेन, कुरा बाजेन, कुरा बाजेन। त्यसो भएको हुनाले अब यसमा धेरै कुरा नगरौँ। ल यहाँ सुनौँ, यसमा धेरै कुरा नगरौँ। शिक्षा शाखासँग समन्वय गरेर यसको जिम्मा शिक्षा शाखाले लिन्छ। शिक्षा शाखाले के हो त्यसको यथार्थ रिपोर्ट ल्याउँछ होइन। तपाईँहरूलाई नक्कली पठाएको हो कि डुप्लिकेट पठाएको हो कि र कम पठाएको हो कि होइन, त्यो चाहिने
मेयर साहब, यो विषय क्लोज गरेर अर्को विषयमा जाउँ अब।
जवाफ त्यो होइन, त्यो डेड स्टार भएको यहाँ प्रश्न गर्नै होइन नि त। गलत तिमीहरू आफै गर्छौ। सडेको किराले खाएको गहुँलाई तपाईँ घट्ट लिनुहुन्छ कि खोलामा फाल्नुहुन्छ? यहाँ त्यो मेरा घरमा चाहिँ किराले खाएको गहुँ यहाँ खायो भने बजारमा प्रचार हुन्छ त? त्यो त सड्यो त, आधा सड्यो, त्यसलाई यहीँ ल्याएर प्रश्न गर्ने होइन। मतलब तपाईँसँग कस्तो कुरा गर्नुहोस्, चुप लाग्नुहोस् तपाईँ। खालि कुरा के हो भने तपाईँसँग अरू सेनेटरी प्याड नभएपछि हामीलाई यो सडेको डेड स्टार भएको मात्रै दियो, अरू छैन भन्ने प्रश्न गर्न पाइयो। तर अरू छँदा छँदै त्यो चाहिँ डेड स्टार त डेड स्टार नै हुन्छ त, त्यसलाई फालिदिनु पर्यो, त्यसलाई त भनिरहनु पर्यो नि त, भनिरहनु परेन, नयाँ पठाइसक्यो। ल यहाँ सुनौ, धीरेन्द्र सोराडीजीको जवाब हाम्रा वडा अध्यक्षले दिइसक्नुभयो। यो चाहिँ हाम्रा बाल सञ्जालका साथीहरूको पनि जवाब हाम्रो महिला बालबालिका शाखा प्रमुखले दिइसक्नुभयो होइन। यसमा तपाईँहरूको छैन। अब बाल सञ्जालको जवाब दिइसक्यो। यसमा थप मेरो के छ भन्दाखेरि तपाईँहरू आउनुहोला, तै हामीले के सहयोग गर्नुपर्छ हामी बालबालिका महिला बालबालिका शाखा र तपाईँहरूको बिचमा हामी अब हामीले त थुप्रै कार्यक्रम त गरेका छौँ, किशोर किशोरी मैत्री कार्यक्रम गरेका छौँ, बृहत लैङ्गिक कार्यक्रम गरेका छौँ, बालबालिका चाहिँ जेनदार बालबालिकाहरू र अपाङ्ग बालबालिकाहरू र चाहिँ के अरे हाम्रा ती बालबालिकाहरू वाक नेपालसँग मिलेर चाहिँ के अरे जाल्पा देवी, गङ्गा, षोडशा, राधाका 1200-1200 रुपियाँ छात्रवृत्तिको रूपमा पनि प्रदान गर्ने गरेकै छु। तर अरू के गर्नुपर्छ, के हो कार्यक्रम, तपाईँ महिला बालबालिका शाखामा बसेर कुरा गर्नुहोला, त्यसपछि पनि हामी थप के गर्नुपर्छ गरौँला। अर्को थप ल अर्को
मेयर साहब, यहाँ अरू प्रश्न तपाईँलाई छन्। यहाँ प्रश्न एकजना टेकबहादुर विकज्यूले प्रश्न अघि मैले सुनाएको थिएँ, तपाईँ बिर्सिनु भयो होला। मङ्गलसेन हाट बजार विगत लामो समयदेखि बन्द रहँदा पनि त्यसको भाडा चाहिँ मङ्गलसेन नगरपालिकाले तिरिरहेको छ भन्ने छ, तिर्न आवश्यक छ र भनेर चाहिँ प्रश्न गर्नुभएको छ। र अर्को कुरा चाहिँ उहाँले चाहिँ यो हात्ती आयो हात्ती आयो फुस्छ भन्ने जस्तै महोदय, मङ्गलसेन नगरपालिकाले 28 करोडभन्दा बढीको खानेपानीको लिफ्ट योजना नेपाल अधिराज्यमा कहीँ कतै पनि उपभोक्ता समितिद्वारा बनाएको छैन, तर मङ्गलसेन नगरपालिकाले बनायो भन्ने खालको छ र विडम्बना यो किन भयो भनेर चाहिँ उहाँ भन्नुभएको छ। र यी दुईटा प्रश्न।
एकै भन्दैन त सबै सातै। हाट बजारको कुरा के हो भने हाट बजार हामीले बन्द गरिसक्यौँ। दुई गडा लिएको हामीले, दुई गडा, एउटा गडाको चाहिँ नि हामीले फिर्ता गरिसक्यौँ। अर्को मुल्लो गडामा हाम्रो संरचना छ। संरचना भएको कारणले त्यो पनि हामी प्रोसेसमा छौँ। प्रोसेस भनेको सरकारी प्रोसेस भनेको त सम्झौता भएको छ, अब त्यो चाहिँ हाम्रो खर फाले जस्तो हुँदैन नि त, त्यो हामी प्रोसेसमा छौँ। त्यसो भएको हुनाले यो प्रश्न गर्ने कुरा उहाँको स्वाभाविकै हो, तर यसलाई चाहिँ हामी अर्को एउटा टिम आएको छ, हामीलाई त्यो हामी सञ्चालन गर्छौँ, प्राइभेट हिसाबले सञ्चालन गर्छौँ। हामी त्यो जग्गावालासँग हामी सम्झौता गर्छौँ, तपाईँको संरचनाको व्यवस्था हामी गर्छौँ भनेर अर्को एउटा पार्टी आएको छ, त्योसँग पनि हाम्रो छलफल चलिरहेको छ। त्यसो भएको हुनाले त्यो हो भने पनि हामी त्यसलाई पनि अब अगाडि बढाउँला। अर्को यो जो लिफ्ट खानेपानी छ, लिफ्ट खानेपानी त्यो मङ्गलसेन नगरपालिकाको योजना होइन, त्यो पहल कदमै मङ्गलसेन नगरपालिकाको हो, सङ्घीय खानेपानीको हो। त्यो उपभोक्ताबाट भएको होइन, त्यो टेन्डर हो, टेन्डरबाट भएको हो। उपभोक्ता समिति एउटा त्यहाँ यस्तो छ, सहजीकरण गरिदिने, उनले केही पाउँदैन, सहजीकरण गरिदिने। कस्तो भन्दाखेरि कहिलेकाहीँ केही भयो, विवाद आयो, कहीँ केही जग्गाको समस्या आयो, त्यहाँ यसो दुईटा पक्षसँग हामीसँग तीन पक्षसँग समन्वय गरिदिने, त्यो चाहिँ एउटा समन्वय मात्रै गरिदिने हो। यो सङ्घीय खानेपानीको कार्यक्रम हो। यो चाहिँ हामी सरकारसँग हामी हाम्रो पहल कदमी जारी छ। यत्रो चाहिने ठुलो योजना छ, यसका लागि अब यो खानेपानी कहिले वैशाख 1 गते पानी फाल्ने उसले, तर त्यसपछि ठेकादार सम्पर्कमा छैन, मागमा फाल्ने भनेको फालेको छैन। अब त्यो त हामी पनि लागिरहेका छौँ, त्यो हामी उपभोक्ता समिति त्यो भर्ममा नपर्न भन्नु होला, भर्ममा पर्ने कुरा होइन। यो ठेकादार टेन्डर यो एउटा उहाँको कैलालीको एकजना भण्डारीजीको ठेका हो, यो चाहिने यो निजी होइन। अर्को
चाहिँ अघि एकजना सामाजिक सञ्जालबाट केही सामान्य प्रश्नहरू लिए, मैले चाहिँ हजुरलाई फेरि स्मरण गराएँ। भानुकिरण ढुङ्गानाजीले सोध्नु भएको थियो, मङ्गलसेन नगरपालिका हामी सबैको पालिका हो कि यो कुनै एउटा पालिका पार्टीको पालिका हो?
उदाहरण दिएर आउनु पऱ्यो भन्नु, उदाहरण ल्याएर आउनु पऱ्यो नि त त्यस्तै भएर।
यो मङ्गलसेन नगरपालिका भन्ने कि एमाले पार्टीको पालिकाले पालिका भन्ने खालको प्रश्न उहाँको थियो, यसको जवाब दिइदिनुहोस् न।
अब भानु किरण भण्डारीज्यू ढुङ्गानाज्यू, कि तपाईँले प्रमाण ल्याएर आउनु पर्यो। अरू पालिका पनि धेकेका हौँ, विगतमा जिल्ला विकास समिति पनि धेकेका हौँ हामीले। पार्टीका कसो हुँदो छ र पार्टीको मेरो कार्यकक्षमा नेकपा एमालेका गएर कालो चाहा खाएको छैन, तिमी धेकेका छौ त अर्को शब्द भन्नु नपरौ। मैले के गरेँ भने को पार्टीले लियो ठेकापट्टा उनीहरू नै गरेका छन्, एमाले गरेका छैन। म एमालेबाट विजय भए हुँ, ठेकापट्टा गर्ने हुँ। 10 करोडको चाहिने कैलाश खोला सडकको ठेका उनकै, यो चाहिने तल्लो यो 7 करोडको ठेका उनकै। अब यो सबै ठेका जति आफू लिने एमा यो
ठेकेदार त उनका पार्टीका अगुवा दिने थिए, उनका पार्टीका रैली।
तब त्यो कहाँनिर के प्रमाण ल्याएर आउनु पर्यो? प्रमाण ल्याएपछि म दिएको जवाब दिउँला। त्यत्तिकै आँधा सोमाली गरे कि क्या हो, त्यसले केही खायो कि क्या हो भन्ने आज यो चाहिने केहीको केही तुक छैन। प्रमाण ल्याएर आउन जवाब दिन्छु म।
अर्को प्रश्न निरूपा बोगटीजीले मङ्गलसेन नगरपालिका को छाइडाँडामा तपाईँले आजभन्दा 4 महिना अगाडि चाहिँ शिलान्यास तपाईँले नै गर्नुभएको हो। म पनि गएको थिएँ मेयर साहब, मैले भिडियो बनाएर तपाईँको त्यहाँ आवाज पनि लिएको छु।
घरे आउँ त,
चाँडै बनाउने पानी छता छुल्ल पार्ने अब जो जति जाता छो चार भन्नुभएको थियो तपाईँले, खै त आजसम्म बनाएको
त्यो ठेका हो, टेन्डर रहेछ, मैले बनाउने होइन, टेन्डर बनाएको छ। र अर्को कुरा मङ्गलसेनले हाल्नुपर्ने पैसा हाम्रो साझेदारी हो। नवीकरणीय ऊर्जा र मङ्गलसेन नगरपालिकाको साझेदारी हो। मङ्गलसेनले हाल्नुपर्ने पैसा हालिसक्यो, हामीले त्यसमा लापरवाही गरेको छैन। र ठेकादार
समयले किन भनेको थियो?
समयमा हामी तपाईँलाई लिएर पनि गयौँ, पछि दुईचोटि त म आफू पनि गइसकेको थिएँ, अनुगमन नगरे हो र अनुगमन पहिलाको हाकिमले अहिलेको हाकिमले हामीले दुईचोटि तिनचोटि अनुगमन, हाम्रो वडा अध्यक्षज्यूले त उहाँ गोडै लगाएको छ, तर परिणाम त मैले गर्ने हो त, त्यो टेन्डर ठेकादार यो देशमा चाहिने कारवाही गर्ने संस्था माथि छ, उनले कारवाही गर्दैन।
अनुगमन परिणाम देखेन त।
हामीसँग न प्रशासन छ, पुलिस छ, हामीले के गरौँ? ठेकादार यहाँ बस्दैन। त्यसो भएको हुनाले यो सबैको सरोकारको, सार्वजनिक सरोकारको विषय हो। त्यसैले त्यो वैकल्पिक ऊर्जाले गरेको ठेका, मङ्गलसेन नगरपालिकाले गरेको होइन। त कुरा के हो भने आउँछ पानी, ठेका भएको छ, ढिला होला त, ढिला होला त। यो के अरे यो असम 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 दरबार असम दरबार असम असम दरबार 16 वर्षसम्म नबन्दा कोही केही बोल्दैन।
अनि अब ढिला हुनु भएन भन्ने हो हाम्रो। हजुरले भने त 4 महिनाको
अब त्यो ठेकादारलाई अस्ति मैले धेरैचोटि फोन गरेँ उनले ठेकादारलाई मैले, र ठेकादारलाई फोन गरेँ, म बनाउँछु बनाउँछु भन्यो। अहिले घाट बढ्यो, घाट बढेपछि अब उसलाई पनि बहानाबाजी चाहियो होला। अब अहिले तत्काल बनेको छैन, सामान सबै आइसकेको छ र बन्छ। अब त्यो चाहिँ अब पैसा गइसक्यो, हाम्रो नगरपालिका जाने पैसा गइसकेको छ। छाया तडा लिफ्ट सिँचाइ योजना सम्पन्न हुन्छ, ढिला भयो र चाहिँ त्यसका लागि चिन्ता नमाने पनि हुन्छ, ढिला भयो ठिकै छ।
अर्को प्रश्न नमबहादुर विष्टजीको प्रश्न थियो, सामाजिक सञ्जालबाटै मैले साझा गरेँ। उहाँले वडा नम्बर 7लाई तपाईँको कार्यकाल सकिँदै लाग्दा सौतेली व्यवहार भएको छ मेयर साहब। तपाईँले 2079 सालमै भन्नुभएको एकजना आमाले पानी चाहियो पानी चाहियो भन्नुभयो, पानी नखाइकनै उहाँ चाहिँ बितिसक्नुभयो। यो यस्तो खालको झुट किन बोल्नुभयो भन्ने खालको उहाँले प्रश्न गर्नुभएको छ। यस्तो सातको अध्यक्षज्यू पनि हुनुहुन्छ सायद।
झुट त त्यो नमबहादुर विष्टजी बोल्नुभयो।
यस्तो सात
यहाँ सुन्नुहोस् टेकबहादुरजी, एक झुट नमबहादुर विष्ट बोल्नुभयो, दोस्रो झुट तपाईँ टेकबहादुर थापा बोल्नुभयो। किन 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 भन्दाखेरि चुनावको बेलामा ती दिदीले मलाई पानी चाहियो भनेको हो, त्यो कसले क्याच्चै फोटो खिच्यो, तपाईँ नै होला, क्याच्चै फोटो खिचेर बबाल बबाल आउने फोटो खिचेर हाल्नुहुन्छ तपाईँ।
होइन, हामी बोलेको छैन, पनि मैले हो।
त्यो दिदीले प्रश्न गर्न पायो, पानी आउँछ भने पानी पाइप पठाएर मनसरा छ्याप मार्फत पाइप पठाएर पानी झार्यो, पानी झारेर पानीको गाग्री भद्दा पानी आउँदा फोटो तपाईँले खिची ल्याउनु भयो। त्यो नमबहादुर जवाब त तपाईँले आफै दिनु पर्ने थियो त। अझ त्यो लफडा तपाईँ के ल्याउनु ल्याउँदा छौ यहाँ? रीति घोमी मेरो घर दशा यसै हो कि? गर्नको लागि आफ्ना जिज्ञासाहरू मङ्गलसेन नगरपालिकाले गरेका हरेक क्रियाकलापमा तपाईँहरूले चासो राख्दै हामीबाट भएका कमी कमजोरीहरू र हामीबाट भएका असल कामको अपनत्वकरण गर्दै कमी कमजोरीहरूमा पनि तपाईँहरूले जो सुझाव दिनुभएको छ त्यहीलाई मङ्गलसेन नगरपालिकाले तपाईँहरूको सुझाव सल्लाहलाई एउटा सम्पत्तिको रूपमा ग्रहण गरेर आगामी दिनमा मङ्गलसेन नगरपालिकालाई एउटा सक्षम र बनाउनुको लागि हामी प्रतिबद्ध रहनेछौँ भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धेरै थुप्रै कुरा उठेका छन्। महत्त्वपूर्ण सुझाव दिने हाम्रा साथीहरू हाम्रो कमल रावल, तपेन्द्र कुँवरजी, हाम्रो चाहिँ राजेश बाबु र अझ म सबैभन्दा बढी धन्यवाद हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला सचिव बमबहादुर रावलजीलाई। उहाँले असाध्यै महत्त्वपूर्ण रचनात्मक सुझाव दिनुभएको छ। यस्तै रचनात्मक सुझाव नै हाम्रो शक्ति हो। त्यसो भएको हुनाले उहाँ आफ्नो व्यस्ततालाई छोडेर पनि यसलाई सफल बन्न यहाँ निरन्तर बस्नुभयो। यो मानेमा पनि हामी असाध्यै गौरवान्वित भएका छौँ। यो मानेमा सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अब लामो नगरी म केही आएका प्रश्नहरू जस्तै पूर्णबहादुर साईज्यूले राख्नुभएको छ प्रश्नहरू, जिज्ञासा, बान्नातोली खानेपानी पानी छैन, त्यहाँ धारामा पैसा छुट्याइएको छ भन्ने। अब यो पैसा पानी नभएको ठाउँमा छुट्याएको त होइन। पानी जस्तै तपाईँहरूले हेर्न सक्नुहुन्छ मङ्गलसेन नगरपालिकाको तल्लो धारा भन्ने छ, त्यहाँ चैतदेखि असारसम्म पानी हुँदैन। तर नगरपालिकाले त्यो 5 लाख रुपियाँ त्यतिखेर पहिलो कार्यकालमा 5 लाख रुपियाँ खर्च गरेर त्यो सबैको जिल्लाभरिको सरोकार त्यो धारा बनाउनु पर्छ भन्ने आवाज उठेको कारणले हामीले त्यो धारा बनायौँ। त अघि धारो नभएको बेला, पानी नभएको बेला फोटो हालेर त्यो चाहिँ एउटा विरोधको पनि गुनासो हुन सक्ने सम्भावना छ। त्यसो भएको हुनाले पानी भएकै ठाउँमा हालिएको आजभोलि त्यो सुकेको हो। त्यसो भएको हुनाले यसमा पानी अब पानी पर्यो भने त्यहाँ धारा हुन्छ र पुरै 10 महिना त्यहाँ पानी खान पाउँछन्। 2 महिना त्यहाँ पानी हिउँदमा पनि अलि पानी परेन, खरडी पऱ्यो भने पानी सुक्दो रहेछ। हामीले त्यो अध्ययन गरेका हौँ। यो तपाईँहरूलाई मैले सबैलाई यो जानकारी गराएँ। ठाडीखाँद गेटको कुरा गर्नुहुन्छ भने ठाडीखाँद गेट हामीले त नबनाऊ भनेको हो, स्थानीयहरूले बनाउनु पर्छ, त्यो एउटा प्रवेशद्वार हो भन्ने भयो। त्यसपछि त्यो कमल बजारको एरिया पर्छ है भन्दाखेरि नै कमल बजारसँग हाम्रो सल्लाह भइसकेको छ, कमल बजारमा विवाद छैन भन्ने भयो, उहाँहरूले बनाउनु भयो। पल्लो गेटको खम्बा चाहिँ कमल बजार नगरपालिकामा परेको कारणले गर्दा हामीले कमल बजारसँग पनि समन्वय गरेका छौँ। संयुक्त बैठकको आयोजना गरौँ भनेर मैले पहल गरेको हुँ, तर त्यो कुरा विवाद अहिलेसम्म मिल्न सकिरहेको छैन। हामी निरन्तर ल एकापट्टि कमल बजार लेखौँ बरु, हामीले छोड्यौँ, थोरै उनको 1 मिटर मात्रै जग्गा गएको होला सायद। हामीले भनेको एकापट्टि कमल बजार लेखौँ, एकापट्टि मङ्गलसेन लेखौँ बरु। मङ्गलसेन अब अहिले त त्यो 6 नम्बर मङ्गलसेनमा आउने सम्भावना बढी देखिएको छ। त्यसो भएको हुनाले भोलि यो विवाद नगरौँ, नेपालभित्रैमा छौँ हामी, जिल्लाभित्रैमा छौँ, यो विवादको विषय नगरौँ, लेखौँ भन्दा पनि। तर लेख्ने कुरामा त सहमत भयो हाम्रो। तर हाम्रो भनाइ के भयो भन्दाखेरि कमल बजारको नाम लेखियो भने त्यसमा खर्च भएको आधा रुपियाँ त कमल बजारले बेहोर्नु पर्यो नि त। कमल बजारले आधा बेहोर्नु पर्यो भन्ने हामीले प्रस्ताव राखेपछि त्यो प्रस्तावमा हाम्रो कुरो मिलिरहेको छैन। हामी मिलाउँछु आगामी दिनमा पनि। अब यो पुनर्संरचना हुने भन्ने आएको छ, अहिले पुनर्संरचना भयो, त्यो वाडा मङ्गलसेनमा आयो भने पनि ठिक छ। कमल बजार मङ्गलसेन बिना एउटै नगरपालिका बनाउने भन्ने पनि कुरा उठिरहेको छ। यो भयो भने पछि पनि त्यो बवाल भएन। अब कसरी जान्छ हामी यसमा लागिरहेका छौँ। र अर्को कृषिको तपाईँहरूलाई जवाब आइसकेको छ। अब मदन कुमार सरले राख्नुभएको कुरा सबै उहाँको रचनात्मक सुझाव छ। यो त्रिवेणीलाई नबनाउन चाहेको होइन। मदन सर पहिलेदेखि 52-53 सालदेखि नै जिल्ला विकास समितिमा पनि यो त्रिवेणीको लागि कुरा उठाउने मान्छे हो। तर यो त्रिवेणी भन्ने ठाउँ कस्तो पर्यो भन्दाखेरि त्यो चाहिँ नि सडक छ, चित्र जाने सडक, सडकदेखि उता त्यो साँपे नगरपालिका पर्यो। अर्काको पालिकामा हामीले लगानी गर्न पाइँदैन, त्यो अलिक गाह्रो विषय भयो। हो त त्यो अछामको हामी हिन्दू धर्मावलम्बी सबैको सम्पत्ति र आस्थाको ठाउँ हो। तर अब लगानी गर्दाखेरि सरकारले त भोलि चाहिँ नि यो अडिट गराउनु पर्छ, हामीले रुपियाँ छुट्याएर खर्च गर्दाखेरि अलिकति समस्या आउने भएकोले हामी दुईटा पालिका बसेर यसलाई कसरी बनाउने भन्नेतिर हामीले अगाडि बढ्नुपर्छ। त्यो छलफलको विषय भइरहेको छ। अब अर्को यो विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू सुन्नुहोला, विद्यार्थी भाइ बहिनीहरूले उठाएको प्रश्न हामीसँग सम्बन्धितै छैन। यो तपाईँहरूको सम्बन्धित कोसँग छ भन्दाखेरि विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासनसँग छ। तर अघि हामीले दोहोरो के अरे अलिकति सहज होस् भनेर हामीले दोहोरो पनि गऱ्यौँ। तर तपाईँको समस्या भनेको विद्या यो चाहिँ मङ्गलको टेबल ठोक्ने भनेको विद्यार्थीले होइन, त्यो टेबल ठोक्ने भनेको विद्यालय व्यवस्थापन समिति र त्यहाँको विद्यालय प्रशासनले हो। तैपनि तपाईँहरूले दिएको चाहिँ राखेको जिज्ञासा अनुसार हामी अरे यो चाहिँ तपाईँहरूले उठाउनु भएको विद्यालय यो को विषयमा हामी गम्भीर छौँ। किन म पनि शिक्षा क्षेत्रमा अब लामो समयदेखि शिक्षामा म 43 सालदेखि शिक्षामै छु, शिक्षा क्षेत्रमा नै छु। त त्यसो भएको हुनाले तपाईँहरूको उठाएका तपाईँहरूको भविष्यसँग हामी गम्भीर छु। त्यसो भएको हुनाले तपाईँले विद्यालयमा जस्तै सेनिटरी प्याड अभाव भयो, सेनिटरी प्याडमा कम भयो र पढाइमा समस्या आयो भने तपाईँहरूले राख्ने भनेको विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासनसँग हो। उनले विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासनले विद्यालय के अरे हाम्रो नगरपालिका लगायत सरकारवाला संस्थासँग राख्ने हो। तपाईँले त्यही किसिमले आगामी दिनमा जानुहोला। यहाँ चाहिँ नगरपालिकामा रचनात्मक सुझाव त दिन पाउनुहुन्छ, केही हामीसँग सोधेका कुराहरूलाई जवाफ दिउँला, त्यो चाहिँ तपाईँहरूको जवाफ मैले दिएँ। र अर्को चाहिँ कमल रावजीले मैले भनिहालेँ, राम्रो सुझाव दिनुभएको छ। अब हामी अब यो चाहिँ कुराकानी एकातिर कोमल बुकी ठिमीतिर भएको छ आजको कार्यक्रम पनि। यो कार्यक्रम हामीले पूर्व तयारी राम्रोसँग गरेर कहाँ के भन्ने कुरा हामीले यसले तयारीमा पनि हाम्रो कमजोरी भएको छ, यो हामीले ग्रहण गर्नुपर्छ। आगामी दिनमा यसलाई सुधार गरेर जानुपर्छ। र अर्को गोपाल बोगटीज्यूले राख्नु भएको छ यो महोत्सव बनाउने कुरा, अघि तपाईँको जवाब आइसकेको छ। महोत्सव बनाउने भनेको बजारियाले नै आयोजना गर्नुपर्ने हो, नगरपालिकाको त्यसमा सरोकार हुँदैन, उनले सहयोग गर्न पनि सक्छ नगर्न पनि सक्छ। तर त्यो गर्ने भनेको अब हाम्रो नगरपालिकाभित्र भएको हुनाले त्यसको सम्पूर्ण त्यसको सहयोग गर्ने भनेको त्यसलाई आयोजना गर्ने, त्योसँग अरूसँग कहाँ कहाँ उनले पहल गर्ने, चन्दा सङ्कलन गर्ने र नगरपालिकासँग पहल गर्ने काम बजारले अरू यहाँका उद्योग व्यवसायले गर्नुपर्छ। आगामी दिन त्यही किसिमले जानु होला, छुट्टै मङ्गलसेन नगरपालिकाले आयोजना गर्नु पर्दैन। दरबारको लागि भन्नुहुन्छ भने मैले दरबारको लागि कम प्रयास गरेन, हेर्नुहोस् अझ मैले गर्यो भन्दो भन्ने कुरा अझ आउँछ। यो मेरो गरगतिलो छैन, मैले अघि पनि भनिसकेँ।
यो दरबारको लागि मैले सुरुमा के भने भन्दाखेरि यो दरबारलाई अछाम सङ्ग्रहालयको रूपमा विकास गरौँ, 10वटा कोठा 10वटा पालिकाको नामाकरण गरिदिउँ, एउटा कोठामा पुरानो राज संस्था जो जसले जसले राज्य गर्यो त्यसको अभिलेखीकरण राखौँ। एउटा अछामको मात्रै होइन कि सुदूरपश्चिमकै हाम्रा के अरे यहाँका यो सङ्ग्रहालयमा राख्नुपर्ने हाम्रा संस्कृति झल्किने खालका चाहिँ सामग्रीहरू औजारहरू मैले प्रदेशमा पनि पहल गरेको हो। पहिला यो चाहिँ मङ्गलसेन नगरपालिकालाई हस्तान्तरण गर्ने भन्ने कुरा आयो, त्यसपछि फेरि यो राजनीति भएर न प्रशासनलाई बुझायो, प्रशासनलाई त्यो कोही रित्यार छैन अहिले। यदि नगरपालिकालाई हस्तान्तरण गरेको भए अहिले त त्यहाँ कमसेकम 3जना त्यसको रेखदेख गर्ने मान्छे हुँदा हुन्, 3जना रेखदेख गर्ने मान्छे भएको भए त्यहाँ अब आएका मान्छेलाई आएको सर बेला भित्र खोलेर अलि टिकटको व्यवस्था गरेर त्यो चाहिँ अलिक प्रभावकारी हुँदो हो। त्यहाँ यतातिर पनि यो भएन। अर्को प्रशासन कार्यालय ल्याउने कुरा भनेको हामीले पहल नगरेका होइन, पहल गरिरहेका छौँ। अहिले उनले आउने अब सम्भावना धेरै कम छ, न्यून छ, तर जनताले दुःख पाइरहेका छन्। यसमा प्रशासनले जे भने पनि हामीले पहल नगरेका होइनौँ। हामीले मङ्गलसेन नगरपालिकाको भवन का लागि मङ्गलसेन नगरपालिकाले हामीले जिल्ला समन्वय समितिमा हामीले यो चाहिँ पछाडिको भवन दिनु पर्यो भनेर भन्दाखेरि मङ्गलसेन नगरपालिकाकै कर्मचारी हामीमाथि जाइ लाग्न आए। तपाईँहरूलाई कति थाहा छ? मङ्गलसेनलाई बजारियाले सहयोग गरेन भन्दछ, मङ्गलसेनको मेयर भन्नुहुन्छ तपाईँ। ल तपाईँहरूले कति सहयोग गर्नुभयो? मङ्गलसेनकै कर्मचारी जो मङ्गलसेन कर्मचारी जिल्ला विकास समिति जसले विकास समितिमा थिए हामीमाथि जाइ लाग्न आए। यो हामीले यो भवन एउटा एलडिओले ल हुन्छ भनेर भन्नुभयो, तर उहाँले दिनु भएन। फेरि दोस्रो के अरे एलडिओले त्यो अहिलेको जो हल भएको घर छ त्यो नगरपालिकालाई दियो, त त्यहाँ चाहिँ त्यहाँ मुद्दा हाल्यो। मुद्दा हालेपछि एलडिओले के गर्यो? मङ्गलसेनवासीले मुद्दा हाल्यो। मुद्दा हाल्ने मान्छे तपाईँहरूलाई थाहा छ, मुद्दा हालिसकेपछि एलडिओले पनि बवालमा नफसाउनुहोस् भन्यो। त्यो त्यसपछि हामीले पहल गऱ्यौँ, यहाँ घर बनाउने भन्ने भयो। यहाँ सोइल ट्याक्समा ठुलो रकम खर्च भएको छ, तर के भयो भन्दाखेरि यहाँ पनि मुद्दा हाल्यो, यहाँ हाल्न दिएन, बनाउन दिएन। तर यहाँ बनाउन दिएन, यहाँ त ठिकै छ, किन भन्दाखेरि यो धार्मिक स्थल हो, यहाँ वडा कार्यालय पनि हुँदैन, यहाँ कुनै संरचना, यहाँ त धार्मिक पार्क बनाउनु पर्छ, म निरन्तर भनिरहेको छु। तर त्यतिखेर अब यो चाहिँ यो दरबार यो प्रशासन कार्यालय सम्बन्धी मङ्गलसेन नगरपालिकाले पहल नगरेको होइन। म यहीँ स्थानीयवासी, यसमा तै अझै पनि हामीले पहल कदमीमा लागिरहनु छ। यो दिपेन्द्र खत्रीले यो ग्राउन्ड नबन्ने कुरा, ग्राउन्ड त जति बन्यो मङ्गलसेन नगरपालिकाकै कारणले बन्यो, मङ्गलसेनमा अन्यमा बन्यो भन्नुहुन्छ तपाईँ। थालाकोटमा त्यहाँ त 500 रोपनीको बनाए पनि छ, कोही बोल्दैन त्यहाँ, त्यो सार्वजनिक हो। ढकारीमा बन्यो सार्वजनिक हो, बालबाटमा बन्यो सार्वजनिक हो, सापेमा सबै ठाउँमा सार्वजनिक छ। हाम्रो यहाँ सार्वजनिक 1 इन्ची कोही दिँदैन, 1 इन्ची कोही नदिएपछि त्यो चाहिँ 5 रोपनी जग्गा कारागारको थियो, 5 रोपनी जग्गा कारागारको लिजमा लिएर अरू सबै त्यो 21-22 रोपनी जग्गा सबै मङ्गलसेन नगरपालिका किनेको हो। तपाईँहरू भन्नुहोस्, विभिन्न पार्टीका सरकारहरू हुन्छन् प्रदेशमा, तर त्यहाँ राजनीति हुन्छ। हामीले त्यो के अरे मेरो त मेरो त्यो मेरो केटाकेटी खेल्ने खलो होइन नि, त्यो त असमको सम्पत्तिका रूपमा हामीले बनाउन खोजेको हो। न के अरे प्रदेशले 1 रुपियाँ कहिले पनि हाल्दैन, प्रदेशले कहिले पनि रुपियाँ हाल्दैन। बोल्दा पनि तपाईँहरू बोल्नुहुन्न कोही। प्रदेशको मुख्यमन्त्री जुन पार्टीको छ उसलाई भन्नु पर्यो नि, यहाँ हाल्नु पर्यो भनेर। ल मेरो व्यक्तिगत ठाउँमा हालिदिनु भएन। त त्यसो भएको हुनाले यो प्रशासन कार्यालय यो खेल ग्राउन्ड नबन्नका कारणहरू यी विभिन्नहरू छन्। अर्को यो चाहिँ बिर्खराना यो पशु प्राविधिक किन छैन भन्ने कुरा, यो चाहिँ प्रशासनिक कुरा हो। हाम्रो भोलि यो के हो, कसरी समस्या समाधान हुन्छ, प्रशासनले यो कर्मचारी खटाउने कुरा त्यो भइहाल्छ, त्यसका लागि चिन्ताको कुरा भएन। अर्को यो पर्यटकीय मजदुरहरूले पाएको छैन पैसा भन्ने कुरा आएको छ। यो पालि हामी मङ्गलसेन नगरपालिकाले भुक्तानी गर्ने भन्ने हामीले पैसा छुट्याएका छौँ। यो पालि हामीले भुक्तानी गर्छौँ त्यो पैसा, यो समस्याको कुरा भएन। अब अर्को चाहिँ अब मैले विद्यार्थीहरूको जवाब दिइसकेँ। तपेन्द्र कंवर सर गइहाल्नुभयो क्या, उहाँले महत्त्वपूर्ण सुझाव दिनुभएको छ, तयारी पूर्व हुनुपर्छ, हामीले पूर्व तयारी गऱ्यौँ न। प्रश्न कहिल्यै गर्ने, कहाँ गर्ने, यहाँ त आउने बेला तर घरैबाट माइन्ड सेट गरेर यो मङ्गलसेन नगरपालिका मेयरलाई बेसरी खम्स्याउनुपर्छ, खिर्रो खडा आयोजना गर्नुपर्छ भन्ने आउँदा अब प्रश्न यहीँ जोडिँदो, अब मैले नबोली हुँदैन, अब बोल्नु पर्यो। त बोल्ने भने मैले केही बोल्नु परेन, यहाँ सबै यहाँ शाखासँग सम्बन्धित छ, प्रशासनसँग सम्बन्धित छ, प्राविधिकसँग सम्बन्धित छ, म मेयरसँग सम्बन्धित छैन नि त, प्रश्न एउटा छैन। तर यहाँ जोडिएपछि मैले त अब बोल्नु त पर्यो त।
त्यसो भएको हुनाले मात्र मैले जवाफ दिनु पर्या हो। यो चाहिँ नि हामीले तयार गर्नुपर्छ। अर्को प्रेम भण्डारीज्यू, तपाईँले जो यो चाहिँ मङ्गलसेन नगरपालिकाको यो फोहोरको मोहर भनेकै हो त, मै हुँ भन्ने फोहोरको मोहर 12 लाख रुपियाँ खर्च गरेको छु त्यहाँको फोहोरको मोहर बनाउनका लागि। त्यहाँ भैँसा पालन छ, गाई पालन छ, बाख्रा पालन छ, त्यहाँ आउने गोबर दिने हुन् भनेर त्यत्रो चाहिने के अरे त्यो बायोग्यास प्लान्ट बनायौँ। त्यो बनाएका दिनदेखि एक डल्लो गोबर दिन छाडिदियो त्यहाँका मान्छेले। 1 किलो गोबर लिने, एक डोको लिने भएपछि 500 रुपियाँ ल्यायो। त्यो चाहिँ यो कसले, मैले नौसबाट लिउँ त्यो गोबर? त्यो कमसेकम त्यहाँ त्यो सञ्चालन गर्ने हामीले 70 घरको योजना बनाएर बनाएका हौँ। यहाँ को छ दोषी? अघि तपेन्द्रजीले सबै कुरा सकिहाल्नुभयो उहाँले। दोषी त हामी आफै छु, दोषी हामी आफै छु। तपाईँहरू ल अब त्यो यो चाहिँ यो रिङ रोडको पैसा, रिङ रोडको 24 गते चाहिने खाता बन्द हुने, 24 गतेका दिन बिल भरपाई ल्याएर पास हुन्छ त। तपाईँको बिल आउने बेलामा त उहाँभित्र सरोवर बन्द भइगयो त। र त्यसलाई के अरे आगामी दिनका लागि भुक्तानी गर्नका लागि राखिएको छ। त्यो पाउनुहुन्छ, ढिला होला पाउनुहुन्छ होइन जनकजी? त्यो पैसा त कहीँ गएको छैन, तपाईँहरूकै उसमा छ। अब यी आएका प्रश्नको मैले जवाब दिएँ, तर हामीमा धेरै सुधार गर्नुपर्ने कुराहरू छन्। हामी जनप्रतिनिधिमा कमजोरी छन्, हामी पनि यहीँ बसेका यहीँ भएका। अब जसै तपाईँहरूको प्रश्न आयो त्यसै जवाब दियौँ हामीले। त्यो चाहिँ अलिकति हाम्रो व्यवस्थित भइसकेको छैन। यसलाई व्यवस्थित आगामी दिनमा म पदम बोहरा हुँ, मैले निरन्तर भन्दै गरेको छु। यहाँ भोलि रासोपाको आउला, एमालेकै आउला, काङ्ग्रेसको आउला, मेयर आयो भने उसलाई सबैभन्दा बढी समय दिएर नगरपालिकाको साइडमा बस्ने सुझाव दिने कुनै व्यक्ति हुनेछ भने पदमबहादुर बोहरा हुनेवाला छ। किन भन्दाखेरि निरन्तर मङ्गलसिंहको चिन्ता गर्ने, अहिले पनि म 10 वर्ष मेयर भएँ, मलाई 43-44 सालदेखि म मङ्गलसिंहको लागि लडिरहेको छु, भिडिरहेको छु। क्या म मेयर थिएँ र? यो जतिखेर म मेयर थिएन, डम्पिङ साइट बनाउनुको लागि म कुन वडामा पुगेन। मलाई म घरमा त्यहाँबाट फर्केपछि घर भात खान जान्थेँ म। त्यति बेलामा त्यति म जुबु पुगेन कि, म जनाली पुगेन कि, म ठाडीखाँद पुगेन कि, म 2 नम्बर 1 नम्बर पुगेन कि, म कुन ठाउँ पुगेन। यो पदम बोहरा यहाँ छ भन्दाखेरि दिने ठाउँमा पनि दिएन। जनालीका मान्छेलाई, केसीका मान्छेलाई धन्यवाद छ, उहाँहरूले दिनुभयो। त दिने ठाउँ मैले त थापले डाँडामा खाली छ त्यहाँ बनाऊ भन्दाखेरि त्यहाँ के भन्यो भन्दा छ, अब त्यहाँको तिनीहरूले झुटो झुटो गाली दिएको सुनेपछि तपाईँलाई अहिले पनि जरङ्ग आङ होला। त मैले के भने भन्दाखेरि म यो तिखाडाको विद्यालयलाई 2 जना शिक्षकको व्यवस्था मिलाउन लगाइदिन्छु र त्यहाँ चाहिने 2 जना के अरे कर्मचारीको व्यवस्था गर्न लगाइदिन्छु, त्यहाँ लाइट लिइदिन्छु, त्यहाँ पानी लिइदिन्छु भनेर त्यत्रो वचन दिँदा पनि उल्टो मैले आमा आमा चकारी गाली पाएँ त्यहाँ। र त्यसपछि सर यहीँ हुनुहुन्छ, बाख्री खड्डानी बाख्री खाएमा पनि हेरेको हो, उहाँ बाख्री खाएमा मदन सरले पनि त्यहाँ चाहिँ भाजु हाल्नुभयो, त्यहाँ हुन दिनु भएन। त्यसपछि त्यो चाहिँ विभिन्न ठाउँमा, ओली गाउँमा, तर गोलाघाटमा म कहाँ पुगेन, कहाँ दौडेन, के म मेयर थिएन र त्यतिखेर? म कुनै त्यो लाभको पदमा थिएन नि त साथीहरू। त्यस्तो भएको हुनाले म भोलिका दिनमा पनि मङ्गलसेनको चिन्ता भएको, मङ्गलसेन बनाउनु पर्छ भन्ने, यो सार्वजनिक स्थल हो, यो सार्वजनिक धार्मिक स्थल हो। यहाँका ढुङ्गानाहरू यो हाम्रो चाहिने हाम्रा बाजेले आँगला कोचेर उमारेको हो भन्छन्। याउँदा एकजना व्यापारी सुँगुर काट्टो, याउँदा ढ्या ढ्या छकाल छकाल हराउँदो, उसलाई कोही केही भन्दैन। मैले भने यहाँबाट तुरन्त हट्ने भए हट, नभए खबरदार भनिसकेपछि ऊ मलाई देखेपछि यत्रो आँखा तर्ने त खुँडा मात्रै बट्याउने। हेर्नुहोस् मैले हटाउन लगाएँ। त्यसपछि गएर अघि यहाँ कुरा आयो, गुट्काको कुरा आयो, के आयो, अब कुरा अब धेरै कुरा नबुझेर प्रश्न गर्दा पनि त्यति राम्रो हुँदैन। मैले 200 मिटरभन्दा टाढा राख्नुपर्छ भने अभियानै चलाएँ। अभियान चलाएपछि यहाँबाट नआए पनि यो त बजार कहीँ हुँदैन भनेर सारा बजार यहाँ मङ्गलसेन नगरपालिका विरुद्धमा उत्र्यो। त्यसपछि तुमचुप हामचुप भयो। हामीलाई साथ कसले दियो ल भन्नुहोस् त? हामीलाई साथ दियो कसैले? हामीले अभियान नचलाएका हौँ। मैस्टे माडुमको नाकामा एउटा के अरे पसल, अहिले पनि पसल छ, त्यहाँ रक्सी बेच्नुहुन्न। त्यहाँभन्दा त्यो कुरा नउठाउनुभन्दा महिनाको 500 रुपियाँ भाडा तिर्थ्यो त्यसले। त्यसपछि मैले तपाईँ यहाँबाट 200 मिटर पर त्यहाँनिर बनाउनु, रोडमै बनाउनु भन्दाखेरि सारा गाउँ एक भएर 500 दिन पनि छाड्यो। त्यही दिनदेखि उनले 500 दिन पनि छाड्यो, टोटल गाउँ एक भएर मेरा विरुद्धमा लाग्यो। अहिलेसम्म भाडा तिर्दैन। ल भन्नुहोस् तपाईँ, अब पहल गरेर पनि साथ त गाउँले दिनु पऱ्यो कि परेन त? हामीले पहल नगरे हौँ, पहल गरेका हौँ, साथ सबैलाई दिउँ। ठाउँ बने त हाम्रो राम्रो ठाउँ बन्ने हो नि त। मङ्गलसेन बनेपछि त सबैका लागि राम्रो भयो। त्यसो भएको हुनाले साथीहरू, अब यो चाहिँ हामी अहिलेसम्म हामीले राम्रो काम गरेनौँ। हामीले के राम्रो काम गरेनौँ भन्दाखेरि राम्रो मान्छेको मूल्याङ्कन गरेनौँ। गलत हामी यो कसैले आफ्ना मन परेको मान्छे छ भनेपछि तल जिम्राडी अँटोले आफ्ना काहीँ ल्याएपछि यति मिठो आहा गोटी जस्तो यो त कहीँ छोरा हो क्या भन्ने, अरू मन नपरेको मान्छेले बम्बई आम दिए पनि टर्रो छ यो भन्ने, त्यो मन नपरेको मान्छेले गाई घिउरे काटेकोमा हात नै हालिदिए पनि टर्रै छ भन्ने, त्यहीको औषधि कैसँग छ ल भन्नुहोस्। अरे निकालाई निको भन, फुस्रोलाई फुस्रो भन, राम्रा कामको मूल्याङ्कन गर, गलत कामको विरोध गर, विरोध गर्न पाइन्छ। यति तपाईँहरूलाई भन्दै पुनः पनि तपाईँहरूलाई पुनः धन्यवाद दिँदै आगामी दिनमा आगामी वर्ष त यो हामी साइडमा हुन्छु, आगामी वर्ष अर्को साथीहरू यहाँ यो मञ्चमा अर्को साथीहरू आउँछ, त्यतिखेरमा हामी रचनात्मक सहयोग गरौँ। मङ्गलसेन बनेपछि मैले यो चाहिँ हाम्रो नगरपालिका सङ्घको केन्द्रीय अध्यक्ष भीम चाहिँ ढुङ्गाना, भीम प्रसाद ढुङ्गाना भन्ने हुनुहुन्छ, धादिङ नीलकण्ठ नगरपालिकाको मेयर हुनुहुन्छ उहाँ। उहाँ पहिले नगरपालिका सङ्घको लामोदेखि पहिला उपाध्यक्ष हुनुहुन्थ्यो, त्यो जैको बहुमत आयो उनको अध्यक्ष हुन्छ, पहिला एमालेकै हुन्थ्यो, त्यसपछि अहिले काङ्ग्रेसको बहुमत छ स्थानीय तहमा, अहिले काङ्ग्रेसको हुनुहुन्छ। उहाँलाई मैले भने र त्यसको कार्यकारी निर्देशक के अरे हाम्रो कलानिधि देवकोटा भन्ने हुन्छ, देवकोटाको पनि उद्गम स्थल अछाम, ढुङ्गानाको उद्गम स्थल पनि अछाम, दुवैजना राखेर तपाईँहरूले अनिवार्य अछाम जानुपर्छ र यो ढुङ्गाना तपाईँका पुर्खाले त्यही भने तपाईँका पुर्खाले आङ्ला कोचेर उमारेको पानी भन्छ, त्यहाँ जाइदिनु पर्यो र तपाईँले सहयोग गर्नु पर्यो, त्यसलाई धार्मिक पार्कको रूपमा विकास गर्नु पर्यो भनेको छु। ल हामीले समय मिलाएर जानुपर्छ है भन्ने दुवैजनाले मेरा सामुन्ने भनेका छन्। समय कस्तो मिलाउने हुन्, अब ती हामीले पहल मात्रै गऱ्यौँ भने पैसा दिन त अरू छन् त टिमिसिलमा टिमिसिनाहरू, यहाँका टिमिसिनालाई बडा गाह्रो छ, उहाँको आर्थिक स्थिति कमजोर छ। बाहिर गएका टिमिसिनाहरू हेलिकप्टरमा आयो नि, हेलिकप्टरमा आए, कस्ता कस्ता ठुला ठुला उद्योगपति छन्। त्यस्तै ढुङ्गानाहरू पनि बाहिर गएका राम्रा राम्रा अहदामा छन्, राम्रा राम्रा पोस्टमा छन्, उद्योग व्यवसायवाला छन्, उनीहरूले अलिअलि गरे पनि यो व्यवस्था बन्न सक्छ। जस्तै हाम्रो पाल्पाको, अब पाल्पा भनेपछि स्याङ्जा, पाल्पा, गुल्मी, यी त हाम्रा के अरे नौकरी खानाका यो अन्तारीका भने त्यही गुल्मी र पाल्पा गोटी देला फर्काइ घर लाउँदा छन् भने केही त्यहाँको तिनीहरूको बुद्धि पनि आफ्नो आफ्नो आवला भन्दै त्यस्ता ठाउँका मान्छे हामीले आँखैमा पाएका छौँ। अब यो गरौँ यसलाई एउटा धार्मिक पार्कको, यहाँ घरको टेन्सनबाट आएको मान्छे यहाँ भित्र आएपछि त्यो सबै बिर्सेर आउँदा फेरि घरै फर्काउन, त्यस्तो बनाऊ यसलाई, त्यस्तो बनाऊ, अझ एउटा धार्मिक अध्ययन केन्द्र बनाऊ भन्ने कुरा मैले पटक पटक राखेको छु। यो सफल भएका छैनौँ, सबै लागौँ, यसलाई राम्रो बनाऊ। र विकास भनेको अघि यहाँ एउटा प्रश्न आयो, मङ्गलसेन मात्रै नगरपालिका हो कि? मङ्गलसेनबाट होइन, हामीले अब मुहानबाटै जाने हो, के अरे कुलो मुहानबाट जाने हो। यहाँबाट विकास हुँदै कर्मी जस्तै हामीले अब यो अहिले मङ्गलसेनदेखि अब काला गाउँसम्म पिच हुने टेन्डर हुँदैछ। यो त कर्मी रूपले यहाँबाट सर्ने हो नि त। मुहान त त्यहाँबाट नै हो के अरे हाम्रो कुलो जाने, खेतबाट त कुलो आउँदैन नि त। यति कुरालाई हामीले तर तैपनि हामीले सन्तुलित के अरे योजनाहरू बनाउने चलन ल्याएका छौँ। त्यसैले अघि यहाँ यति कुरा पनि के आयो भन्दाखेरि यो मनुष्यले निको काम नगरेको हुँदाखेरि यहाँ कोही आएन भन्ने आउँछ। सबभन्दा निको काम गरेको हुँदाखेरि जनताको चित्त बुझिया हुँदाखेरि त्यहाँ गइकन के आउने हो, हामीले त्यहाँ जानुभन्दा राम्रो काम गरेको छ, आफ्ना पनि गाउँ गाउँमा खुसी भएर नआएका हुन्। उनको चित्त नबुझे भए त त्यसलाई आज खर्र खिर्रो खडाजन गर्नुपर्छ, सब आउनेछ यहाँ हो। र राम्रो काम भएको हुँदाखेरि आएन, गाउँमै चित्त बुझाएका छन्, सुनेका हुन्न यहाँबाट। त्यसो भएको हुनाले यिनीहरूले यी नआउन कारण के भन्दाखेरि मङ्गलसेनमा सफा काम भएको, स्रोत साधन ठिकसँग प्रयोग भएको छ, पक्षपात भएको छैन, नातावाद भएको छैन, कृपावाद भएको छैन र भेगीय भएको छैन, वडागत भएको छैन। त्यहाँका जस्तो राम्रो काहीँ छैन। त्यहाँ गइकन समय खडा के हाल्ने हो, ऊ भन्ने कुरा सुन्ने हो, राम्रो छ भन्दै आएका होइन भयो। त मैले के सोचेँ भनेपछि यहाँ निको काम भएको नि आएका नि, त्यसरी आएको होइन, यहाँ त निको काम भएको भन्दै आएको होइन। यति भन्दै पुनः पनि तपाईँहरूलाई धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको तपाईँहरूका सुझाव सल्लाहलाई मैले अघि पनि भने सम्पत्तिको रूपमा ग्रहण गर्दै आगामी दिनमा कमी कमजोरीलाई सुधार गर्दै अगाडि बढ्ने अठोटका साथ यो कार्यक्रम पनि यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।